यो निलबाराही क्षेत्रमा पहिरो गएको अहिले होइन, हामी निर्वाचित भएको 3 वर्ष अहिले नाग्यो। तर यो पहिरो कहिलेदेखि गइरहेको थियो भने हामी बच्चा छँदा हामी प्रत्येक शनिबार निलबाराही पुग्ने गर्थ्यौँ, अरू बेला नपुगे पनि। तर पहिरो त्यो बेलादेखि गइरहेको थियो र जटिल रूपमा पहिरो कहिले गयो भन्दाखेरि 2072 सालको भूकम्पको सँगसँगै अलिक बढी बेसरी पहिरो गयो र पहिरो मन्दिरसम्म पुग्यो र त्यो पहिरो बग्दै गर्दाखेरि हामीलाई त्यसले चोट पुर्याएको थियो र तर त्यो समयमा हामी थिएनौँ। र अहिले प्रश्न गर्ने गर्छ, दसौँ वर्ष के हेरेर बसेको, अहिले श्रमदान पछि मात्र तिमीहरू आयो भन्ने कुरा गर्छन्। तर त्यो कुरा होइन। हामी 79-80मा निर्वाचित हुँदै गर्दाखेरि हामीले निर्वाचित हुनासाथ हामीले त्यो क्षेत्रलाई डिपिआर निर्माणको कार्य अगाडि बढायौँ। हामीले फिल्डमै गएर 14वटा बोरहोल गरेर माटो परीक्षण गरेर त्यो अनुसारको हामीले स्ट्रक्चर एनालाइसिस गरेर हामीले डिजाइन बनाएका छौँ, ताकि अहिलेको जुन पहिरो जुन नियन्त्रण भइराखेको छैन त्यसले दीर्घकालीनसम्म असर नगरोस्। त्यो पहिरो अब खर्च गरिसकेपछि कहिले पनि खर्च नहुने गरेर दीर्घकालीन समाधान होस् भनेर हामीले यो बजेट राखेका हो। यस कुरामा यहाँलाई अनुरोध गर्न चाहन्छु। र यो विषयमा केही काम यो फिल्डमै नगरिकन काम गरे यान त्यान भन्ने कुरा पनि आएको सुन्छु, दुःख लाग्छ। त्यहाँ महिनौ बसेर त्यहाँको सोइल टेस्ट भएको छ, मेसिनहरू हेभी मेसिनहरू लगेर माटो त्यहाँ डिप बोरिङ गरेर त्यहाँको सोइल निकाल्ने र त्यो सोइलको प्रपर्टी अनुसार त्यहाँ डिजाइन भएको छ र त्यो डिजाइनबाट मात्रै स्थायी समाधान हुन्छ भनेर प्राविधिक रूपमा भनेको छ। र यो नेलिङ पाइलिङ जुन यो ग्राउटिङ गर्दाखेरि जुन पर्यावरणलाई असर गर्छ भन्ने कुरा आएको छ, ती कुराहरू गलत हो। यसले पर्यावरणमा केही पनि असर गर्दैन। यो हाम्रो प्राकृतिक जीवन चक्रलाई नियमित रूपमा सञ्चालन हुने गरेर डिस्टर्ब नहुने किसिमको हाम्रो यो कार्य हो। यो कार्यमा हाम्रो जुन सिभिल वर्क छ त्यो जम्मा 100% कामको 28% काम मात्र छ। त्यही कारणले गर्दाखेरि यसले पर्यावरणमा कुनै पनि असर गर्दैन। त्यही कारणले गर्दाखेरि पर्यावरणको कुरालाई लिएर यो विषय उचाल्नु भनेको पुरै गलत काम हो, काम हुन नदिने बाटो मात्रै खोजेको हो। यो कुरामा म ग्यारेन्टी गर्न चाहन्छु। र त्योसँग सँगसँगै सम्पदा नाच्ने मास्ने कुरा भनेको छ, त्यो कुरा पनि गलत हो। हामी मन्दिरको एउटा माटो पनि निकाल्दैनौँ, इँटा पनि निकाल्दैनौँ, त्यहाँको बाटी पौवाको एउटा इँटा पनि निकाल्दैनौँ भनिसकेपछि त्यहाँ संस्कृति सम्पदा मास्ने कुरा कहाँबाट आयो? र यो बिचमा सुन्छु आइएलओ 169 को कुराहरू पनि सुन्छु। आइएलओ 169 ले यहाँको सम्पदा, संस्कृति, परम्परा, आदिवासी जनजातिको अधिकारको विषयमा कुरा उठाएको छ। ती कुराहरूमा यो योजनाले कहाँनिर छोयो? कहीँ पनि छुँदैन। उल्टै हाम्रो सम्पदा, संस्कृति, हाम्रो मठ मन्दिरलाई जोगाउने काम हो बाबा। जग नै रहेन भने मन्दिर कहाँबाट रहन्छ? त्यही कारणले हाम्रो यो योजना निलबाराही मन्दिर जोगाउने र त्यहाँको पर्यावरण पनि सँगसँगै जोगाएर त्यस क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउने, धार्मिक तथा पर्यटकीय गन्तव्य बनाउने हाम्रो मुख्य ध्येय हो। यो कुरा बुझिदिनु पर्यो। अनेक बहानाहरू सुनिन्छ, त्यसले हामीलाई चोट पुर्याएको छ। अघि नै भने 30औं वर्ष अगाडिदेखि गइरहेको पहिरो हामी निर्वाचित भइसकेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा पनि त्यहाँ हामी गएर बजेटको लागि गयौँ। हाम्रो सहरी विकास मन्त्री सीता गुरुङ हुँदा पनि हामी गयौँ र बजेट सुनिश्चित भयो। र त्यो बजेट सुनिश्चित भइसकेको बजेट अहिले कार्यान्वयन नहुँदाखेरि हामीलाई चिन्तित बनाएको छ। यदि यो केही दिनभित्रमा हामीले कार्य गर्न सकेनौँ भने यो बजेट फिर्ता हुनेवाला छ। यदि यो बजेट फिर्ता गयो, भोलि मन्दिरमा समस्या आयो, पहिरोले त्यो मन्दिरलाई असर गर्ने खोज्यो भने त्यसको जिम्मेवारी कसले लिने? र श्रमदाताको विरोधी, श्रमदानको विरोधी जस्तै गरेर देखाउन खोजेको छ। त्यो कुरा गलत हो। हामी फिजिकल्ली पुग्न सकेनौँ होला, तर चन्दा राख्ने र हाम्रा साथीहरू त्यहाँ सहभागी गराउने कुरामा हामीले कुनै पनि कुरामा हामी पछि हटेका छैनौँ। माटो मिलाउनुको लागि नरप्रमुखज्यू आफै लाग्नु भएको छ, चाँगुनारायणमा पहल गर्नुभएको छ, हामी सबै लागेका छौँ। त्यो कुरा बाहिर आएन, जसको कारणले गर्दाखेरि हामी श्रमदानको विरोधी, माटो पुर्ने विषयमा विरोधी जस्तो देखेको छ। यो विषय होइन। हामी श्रमदानदेखि सँगै छौँ। अब दीर्घकालीन रूपमा पनि यसलाई समाधान गर्नुपर्छ भनेर लागिरहेका छौँ। पुनः दोहोऱ्याएँ, यो 23 करोड बजेट मध्येमा 11 करोड रुपियाँ अहिले टेन्डर गर्नै बाँकी छ। हामीले कृषि विकास बैङ्क तालिम केन्द्रमा भएको कार्यक्रममा पनि हामीले अनुरोध गरेका थियौँ, त्यो 11 करोड बजेट कहाँ कार्यान्वयन गर्ने भनेर हामीले सोधेका थियौँ र त्योभन्दा अघिदेखि नै सोधिरहेका थियौँ र अहिले पनि सोधिरहेका छौँ। कृपया यसमा वाद विवाद नगरौँ। अब गर्ने योजना कहाँ गर्ने भन्नुहोस्, त्यो टेन्डर तपाईँले भनेको ठाउँमा गरौँला, तर त्यसको पनि कार्यान्वयन गर्ने एउटा मन्दिर जोगाउने किसिमबाट हुनु पर्यो।
अहिले विविध किसिमका स्टेडियम बनाउने यान त्यान भनेको कुरा आइरहेको छ। पहिले मन्दिर जोगाउन बाबा, हाम्रो सम्पदा जोगाउन, हाम्रो आस्थाको धरोहर जोगाउन, अनि अरू काम गर्दै गरौँला। त्यही कारणले गर्दाखेरि यो विषयमा हारजितको विषयलाई रूपमा यसलाई नलिउँ। यो हामी सबैको जितको विषय हो, सम्पूर्ण मध्यपुर थिमीको जितको विषय हो, निलबाराही माटाको जितको विषय हो। हामी कसैको पनि जित हार जितको विषय छैन। मैले पटक पटक भनिगरेको छु, कहाँ आएर तपाईँलाई हात जोडेर बिन्ती गर्नु पर्यो भन्नुहोस्, तपाईँलाई इज्जत चाहिन्छ भने। तर यो पहिरो नियन्त्रणको कार्य गरौँ। र पुनः एकचोटि यहाँहरू सबैलाई म धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो हामी सबैको चाहना हो, निलबाराही माटाको घर जोगाउने विषय हो। त्यसैले यसमा राजनीति नगरौँ, भगवानको डर मान्नुहोस्, यो कामलाई अगाडि बढाउँ। हस्, धन्यवाद। जय निलबाराही, जय मध्यपुर।